इरान र इजरायल अमेरिका बीचको द्वन्द्वको असर सामुद्रिक बिमाको प्रिमियम दरमा पनि परेको छ। सन् 2026 को सुरुवाती महिनादेखि सुरु भएको इरान र इजरायल अमेरिका बीचको सैन्य द्वन्द्वले मध्यपूर्वको सम्पूर्ण भूगोललाई द्वन्द्वको चपेटामा पारेको छ, जसका कारण सामुद्रिक बिमाको प्रिमियम दरमा अकल्पनीय अर्थात् 10 गुणासम्मको वृद्धि देखिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्स र अल जजिराले उल्लेख गरे अनुसार कतिपय क्षेत्रमा बिमा प्रिमियम दर बढेर 1000% सम्म पुगेको छ। यसले विश्वको सबैभन्दा महत्त्वपूर्ण सामुद्रिक मार्ग मानिने हर्मुज जलसन्धिबाट हुने ऊर्जा र व्यापारिक सामानको ढुवानी लागतलाई अकल्पनीय ढङ्गमा बढाएको छ। इजरायल र अमेरिकाले इरानका विभिन्न रणनीतिक स्थानहरूमा गरेको हवाई आक्रमणपछि सुरु भएको तनावले सामुद्रिक मार्गहरू असुरक्षित बनेका छन्। पछिल्लो पटक इरानले आफ्नो जलक्षेत्र वा हर्मुज जलसन्धि भएर जान खोज्ने जुनसुकै जहाजमाथि आक्रमण गर्ने चेतावनी दिएको छ। सोही क्रममा यस क्षेत्रमा एक साताभित्रै करिब 9वटा व्यापारिक जहाजहरूमा क्षति पुगेको छ, जसलाई बिमा कम्पनीले इतिहासकै उच्च जोखिमको समयका रूपमा हेरेका छन्। सामुद्रिक बिमा बजारको केन्द्र मानिने लन्डन स्थित बिमा बजारमा मार्चको सुरुवातसँगै आफ्ना पुराना युद्ध जोखिम सम्झौताहरू रद्द गर्दै नयाँ र अत्यन्त महँगा शर्तहरू लागू हुन थालेका छन्। सामान्य अवस्थामा जहाजको कुल मूल्यको न्यून प्रतिशत मात्र रहेको प्रिमियम शुल्क अहिले जहाजको मूल्यको 3देखि 5%सम्म पुगेको छ। अन्तर्राष्ट्रिय लगानी बैङ्क तथा वित्तीय सेवा कम्पनी जेफरिजको रिपोर्टमा उल्लेख भएअनुसार जहाजहरूबाट उद्योगलाई 1.7 बिलियन डलरसम्मको सम्भावित नोक्सानी हुन सक्छ। धेरैजसो ट्याङ्करहरूको मूल्य 200देखि 300 मिलियन डलरसम्मको बिचमा हुने हुनाले 3%को नयाँ बिमा दर अनुसार प्रिमियम करिब 7.5 मिलियन डलर पुग्ने देखिएको छ, जुन द्वन्द्व सुरु हुन अघिको करिब 0.25%को तुलनामा निकै बढी हो। सामान्य अवस्थामा जहाजको कुल मूल्यको न्यून प्रतिशत मात्रै रहेको प्रिमियम शुल्क अहिले जहाजको मूल्यको 3देखि 5%सम्म पुगेको छ। बिमा कम्पनीहरूले मध्यपूर्वको यो क्षेत्रलाई असुरक्षित घोषणा गर्दै नयाँ बिमा जारी गर्न बन्द गरेका छन्। विशेष गरी ऊर्जा र ठुला कच्चा पदार्थहरूको ढुवानीका लागि बिमा कम्पनीहरूले अब यात्राको छुट्टा छुट्टै जोखिम मूल्याङ्कन गरेर मात्रै बिमा दर तय गर्ने नीति लिएका छन्। विश्वको कुल तेल आपूर्तिको 20% हिस्सा हर्मुज जलसन्धि भएरै जाने हुनाले यस मार्गको अवरोधले विश्वव्यापी इन्धनमा सङ्कटको डर बढाएको छ। विश्लेषकहरूका अनुसार हर्मुज जलसन्धिबाट हुने यातायात 80%ले घटेको छ। यो मार्गको विकल्पको रूपमा जहाजहरूले अहिले अफ्रिकाको केप अफ गुड होप घुमेर जाने लामो मार्ग रोज्न थालेका छन्। तर यो मार्गबाट यात्रा गर्दा थप 15देखि 20 दिन समय लाग्ने र इन्धन खर्च पनि अत्यधिक हुने भएकाले यसले पनि अन्ततः महँगी नै बढाउने देखिन्छ। ग्यालाघर र मार्स जस्ता विश्वविख्यात बिमा ब्रोकरहरूले अहिलेको स्थितिलाई बलिरहेको घरको बिमा गर्ने प्रयासका रूपमा चित्रण गरेका छन्। यद्यपि सामुद्रिक बिमा दाबी विशेषज्ञ कम्पनीहरूले अहिले नै जहाजहरूमा भएको विस्फोट र आगलागीका घटनाहरूको छानबिन र दाबी भुक्तानी प्रक्रिया सुरु गरिसकेका छन्। तर सैन्य आक्रमणको निशानामा परेका जहाजहरूलाई उद्धार गर्न जाने सम्पत्तिहरूमाथि पनि आक्रमण हुन थालेपछि उद्धार कार्य समेत जोखिमपूर्ण बनेको छ। यसरी मध्यपूर्वको भू राजनीतिक तनावले विश्वको सामुद्रिक बिमा प्रणालीलाई नै पुनर्संरचना गर्न बाध्य पारेको छ। बिमा प्रिमियममा भएको 10 गुणासम्मको वृद्धि केवल एउटा व्यापारिक शुल्क मात्र नभएर युद्धको आर्थिक प्रतिबिम्ब भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। जबसम्म मध्यपूर्वमा शान्तिको स्थिति सिर्जना हुँदैन र हर्मुज जलसन्धि जस्ता रणनीतिक मार्गहरू सुरक्षित हुँदैनन्, तबसम्म बिमा शुल्कमा कमी आउने सम्भावना देखिँदैन। यसो त यसबीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी नौसेनाले हर्मुज जलसन्धिबाट तेल ट्याङ्करहरूलाई सुरक्षा दिएर गन्तव्यसम्म पुर्याउन प्रयत्न गर्ने बताएका थिए। उनले अमेरिकी अन्तर्राष्ट्रिय विकास वित्त निगम DFCलाई त्यस क्षेत्रमा सामुद्रिक व्यापारका लागि राजनीतिक जोखिम बिमा र वित्तीय ग्यारेन्टी उपलब्ध गराउन निर्देशन समेत दिएका थिए। तथापि यस्तो सङ्कटपूर्ण अवस्थामा सरकारी हस्तक्षेपले मात्रै निजी बिमा बजारको ठूलो समस्या समाधान हुन कठिन रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सामुद्रिक बिमा दाबी विशेषज्ञ कम्पनीहरूले अहिले नै जहाजहरूमा भएका विस्फोट र आगलागीका घटनाहरूको छानबिन र दाबी भुक्तानी प्रक्रिया सुरु गरिसकेका छन्।